विकासका लागि पूर्वाधार तयार भइसकेकाले एकजुट भएर काम गरेमा नेपालको विकास सम्भव हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मिलेर काम गरेमा मुलुकलाई समृद्ध बनाउन सकिने जिकिर। फौजदारी न्याय प्रशासनलाई प्रभावकारी बनाउन अपराध अनुसन्धान बयानमुखी भन्दा प्रमाणमुखी हुन आवश्यक रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। त्यसका लागि फौजदारी न्याय प्रणालीसँग सम्बन्धित पक्षहरू अनुसन्धान गर्ने प्रहरी, सरकारी वकिल र अदालत बीच निरन्तर संवाद र समन्वय आवश्यक रहेको राउतको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी। कार्तिक अन्तिम साता या मङ्सिर पहिलो सातासम्म बेजिङ भ्रमण हुन सक्ने उनको सचिवालयको पुष्टि। रासोपामा तमासा, कार्यवाहक नतोक्दै डोल प्रसाद आर्यलले गरे बैठकको अध्यक्षता। कार्यवाहक तोक्ने बारे पार्टीमा कुनै छलफल नभएका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। चितवनको माडी र पर्साको ठोरी क्षेत्रको बस्तीमा हात्ती छिर्न थालेपछि सावधानी अपनाउन चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको आग्रह। जङ्गली हात्ती देखिएकाले रातको समयमा एक्लै हिँडडुल नगर्न आवश्यक सावधानी अपनाउन स्थानीयलाई अनुरोध। अविरल वर्षाका कारण बन्द रसुवागढीको केरुङ अन्तर्राष्ट्रिय राजमार्ग यही सोमबारदेखि सञ्चालनमा ल्याउने गरी चिनिया पक्षको तयारी। राजमार्ग सञ्चालनमा ल्याई नेपाल र चीनबीच व्यापार व्यवसाय अभिवृद्धि गराउने। जङ्गली च्याउ खाँदा नवलपुरको देवचुली नगरपालिका 2 दुमकौलीका एकै परिवारका 5 जना बिरामी। बिरामीको अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता डीएसपी जेसी शाहद्वारा जानकारी। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गरे वर्तमान सरकारले देश विकासलाई केन्द्रमा राखेर काम गरिरहेकाले त्यसमा सघाउने प्रवासी नेपालीले अनुरोध। पौडेलले अमेरिकामा प्रवासी नेपालीसँग आयोजना गरेको छलफलमा मातृभूमिको विकासका निम्ति लगानीका माध्यमबाट सघाउन अनुरोध। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मसौदा तयार भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीद्वारा जानकारी। बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मसौदा तयारीको चरणमा रहेको र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधन विधेयकको मसौदा मन्त्री परिषदमा पेश गरिएको जानकारी। विश्वविद्यालयमा हुने तालाबन्दीबारे अध्ययन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक उच्चस्तरीय आयोग गठन गर्ने। शिक्षा मन्त्री विद्या भट्टराईले लामो समयदेखिको तालाबन्दी अभ्यास रहेको भन्दै त्यसको दीर्घकालीन समाधान खोज्नुपर्ने धारणा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा फलदायी परिणाम नआउने भएकाले एउटै व्यक्ति समान उद्देश्य भएका सहकारीमा बस्न नहुने जिकिर। कानुन बनाउँदाखेरि कर्मचारी आफूले जे सिक्दै आएको छ त्यही अनुसार बनाएको आरोप। लुम्बिनी प्रदेश मुख्यमन्त्री आचार्यले अठोट आगामी वर्ष सहयोगापेक्ष सडक आश्रित मानव मुक्त प्रदेश बनाउने। प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गर्ने गरी कार्यक्रम अघि बढाउने जानकारी। नेपाल राष्ट्र ब्याङ्कले चुच्चे नक्सा अङ्कित 100 रुपियाँ दरको नयाँ नोट छाप्ने। संविधान संशोधन गरेर चुच्चे नक्सा जारी भएपछि चुच्चे नक्सा अङ्कित गरेर पहिलो पटक नयाँ नोट छाप्ने। आइतबार पुँजी बजार नेपाल स्टक एक्सचेन्ज नेप्से 9.19 अङ्कले घट्यो। कारोबार अवधिभर आज 4 अर्ब 73 करोड 24 लाख 87 हजार रुपियाँ बराबरको सेयर कारोबार। प्राइम कमर्सियल ब्याङ्कले यो वर्षका लागि आफ्नो सेयरधनीहरूलाई लाभांश घोषणा। आइतबार बिहान बसेको बैंक सञ्चालक समितिको बैठकले आफ्ना सेयरधनीलाई वितरण गर्ने लाभांश प्रस्ताव। फिलिपिन्समा आँधी ट्रामीका कारण मृत्यु हुनेको संख्या 100 भन्दा बढी पुग्यो। आँधीपछि आत्तिएर एउटा तालमा हाम फालेका दर्जनौं मानिस अझै बेपत्ता। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको आक्रमणमा बढायो इजरायली लडाकु विमानहरूले बेरुतको दक्षिणी उपनगरका विभिन्न क्षेत्रमा 8वटा हवाई आक्रमण। बहराइनको मानामामा जारी आइएसएफ जिम्नासाइडको टेबल टेनिसमा नेपालले पहिलो टिम इभेन्ट्समा साउदी अरेबिया पराजित। बहराइन नेसनल स्टुडियो स्थित इजा स्पोर्ट्स सिटी हल बीमा 9देखि 13औं स्थानका लागि भएको प्रतिस्पर्धामा नेपालले साउदी अरेबियालाई 4-1ले पराजित। भुटानलाई पराजित गर्दै साबिक विजेता बङ्गलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। दशरथ रङ्गशालामा आइतबार भएको पहिलो सेमी फाइनलमा बङ्गलादेशले भुटानमाथि 7-1को फराकिलो जित दर्ता गर्दै तेस्रो पटक फाइनलमा। देशका पहाडी भूभागमा 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। आवश्यक सतर्कता अपनाउन हुन अनुरोध।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।